हे गाइज नमस्ते, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। यो भने तिहारको भिडियो थियो। मैले एडिट गर्न नभ्याएको कारणले गर्दा आजसम्म पनि मेरो फोनमा सुरक्षित छ। म भ्याएको समयमा एडिट गर्छु भनेर राखिरहेको थिएँ र यो मेरो भाइ हल्का नखरा देखाइरहेछ, आज मेरो दिन हो भनेर खतरा डन पल्टिरहेछ। र यहाँ मेरो मामा र मम्मी पनि साथसाथै हुनुहुन्छ।
छ नि।
बुवा कन्टार, आमा पो एक्लै त।
हाम्रो
जाँदा कान्छ मेरो फोन ल्याएर माथि
छन् अरे, अरू भाइहरू नि आउने भयो अरे।
छैन, माथि छ भन्दै थिएँ।
र यो चाहिँ मैले खासमा भ्लगको लागि भनेर लिएको भिडियो चाहिँ थिएन, मैले मिनी भ्लग बनाउँछु भनेर लिएको छोटो छोटो क्लिपहरू थियो। तर भिडियो लामो भएको कारणले गर्दाखेरि मलाई यो भिडियो पनि एडिट गर्न पनि माया लाग्यो, त्यही भएर
चाहिँ
त्यसरी नबोल्दा नि हुन्छ है, म मिनी भ्लग मात्रै बनाउँछु।
मैले एउटा भिडियो बनाउँछु भन्ने सोचेर मैले भिडियो लिएँ।
गरेर हाँस्दैछ
तैँले हिजो के खै।
यो पालेको मान्छे, गाह्रो छ हौ यसलाई पनि, काम मात्रै लगाएको लगाइ गर्छौँ। अहिले चिया पाक्दैछ, यो चिया चाहिँ मेरो लागि, मेरो चिया खाने टाइम हुन लाग्यो। अहिले 10 मात्रै बज्दैछ, त्यही भएर म चिया खान लागेको।
यहाँ अलिकति यहाँबाट सट्टै राम्रो भिडियो ले त है।
यो यसले काम सकेर आइसक्यो, अनि यसले खै के पकाउन लागेको हो कि थाहा छैन मलाई।
ए यो तेल त्यसमा हाल्दा हुन्छ यो तेल फाल्दा भयो। अब त्यो उयो गरेको तेल हो,
यहाँ टुक्रुक्क बसिरहेको छु।
टाइम हाल रे बहिनी।
कहाँ जलु तिम्रा ती आँखा।
र तपाईँहरूले देखिहाल्नुभयो अगाडि मेरो भाइ नखरा गर्दै थियो, अहिले भने ऊ चिया पिउन लागेको छ। र आज भने तिहारको दिन पारेर मैले खानेकुराहरू बनाउन लागिरहेको थिएँ। खानेकुरा त हामीले सधैँ नै बनाउँछौँ, तर पनि चाडबाड भनेपछि हामीलाई एक खालको छुट्टै उत्साह हुन्छ नि त, त्यही भएर केही स्पेसल गरौँ भन्ने हुन्छ। र यहाँ भने म अचारको लागि तयारी गर्दैछु। मैले अघि पुलाउहरू बनाइसकिसकेको छु। मलाई यो फुलको बास्ना चाहिँ एकदमै मनपर्छ, एकदम मोहित बनाउँछ यो फुलको बास्नाले। र यो भिडियोको क्लिपहरू पनि अगाडि पछाडि भए जस्तो लाग्छ मलाई। र मैले चाहिँ यहाँनिर अचार बनाउने तयारी गरेको भिडियो लिएको रहेछु, अनि त्यही भएर मैले यो भिडियो पनि यहाँ जोडेको छु। देख्न सक्नुहुन्छ यो भने हाम्रो आफ्नै बारीको धनियाँ हो, ताजा ताजा धनियाँ। र यहाँनिर भने हाम्रो बारीमा साग पनि ठुलो हुन लाग्दैछ, बढ्दैछ भनौँ न। अब अर्को कुरा मैले यहाँनिर अब अर्को कुरा भनेपछि हाम्रो बारीमा यति धेरै अमला फलेको छ कि यति धेरै अमला फलेको छ, तपाईँहरूलाई म भारीका भारी दिन सक्छु। र यहाँबाट चाहिँ म हाम्रो घर कस्तो देखिँदो रहेछ त तलबाट भनेर माथि छक्क परेर घर हेर्दैछु।
ठ्याक्कै पाडेको कटेज जस्तै छ, ठ्याक्कै त्यस्तै पो निस्किन्छ त।
ओए, पाडेको कटेज जस्तै निस्क्यो अरे।
हो साँच्ची। मिसेकै छैन यसले त, मार हो मलाई।
र यो समयसम्ममा भने चाहिँ हामीले सबै कुरा पकाइ तुल्याइ गरिसकेर अब भने हामी भाइटिकाको तयारी गर्दैछौँ, किनकि भाइटिकाको सायद 11 बजेर 35 समथिङ 36 मिनट कतिमा थियो जस्तो लाग्छ। त्यही भएर हामी भाइटिकाको व्यापक तयारीमा लागिसकेको छौँ। यता भने हाम्रो मामा र मम्मीले टिका लगाउन थालिसक्नु भएको छ।
कान्छा मामाको त पालो एकछिन
कस्तो
तयारी भइसकेको छ होइन गाइज? यो चाहिँ मेरो गिफ्ट।
दादा
हम तो दीवाने हुए यार।
यता ल्याउनु नि, यता आउनु नि। त्यहाँनिर यसमा छ हौ कुर्सीमा। कति सानो न सानो हुन्छ।
आयो लाइन।
आम्बो मम्मी त
अब सक्ने बेला भयो, लाइन आयो।
धन्न आयो।
दादा बहिनी।
यहाँनिर हाम्रो दादा चाहिँ म आज कतिको ह्यान्डसम देखिएको छु भनेर पुरै चेक
I tried so hard and got so far, but in the end.
ल आइसक्यो।
ज्ञानको पछाडिदेखि सामान।
यहाँबाट गर्दा नि हुन्छ, ढोका बाहिरपट्टिबाट गर्दा नि हुन्छ, अझै बाहिरबाट।
ए लु यो बेलुनले अलिक आइया।
ए मैले पछाडि सारेको।
तेल लगाइदिने अनि ओखर पुऱ्याउने हो।
तर नि यानुका कपडाहरू गाँठो पार्नु हुँदैन नि।
खोइ सोच
मम्मी
हो सुरुमा त्यसलाई दादालाई लगाइदिए।
तेल लगाइदिने अनि तेल लगाइदे, टाउकामा तेल दल्दे,
ठिक्क हो ठिक्क हो।
अलिअलि दल न हौ यसो विधि।
ए त्यसो भए म यसको
ए कपाल राम्रो भयो नि,
लु अब ओखर ल्याएर फुटायो ड्याम्मै अनि दैलो लगा।
यस्तो गरेर उठाइदिए, यस्तो गरेर उठाइदिए, अघि जस्तै बनाइदिए कपाल।
आइज
यानुकाले चक्लेट बोलो पारेर भनेर खाइदिन्छन् भनेर कम्ती बाटो चाहिँ।
कसले रङ हाल्यो अघि त्यहाँनिर?
सबै त्यहाँनिर टिकटिक ए सबै मिसाइरहेको थियो।
कस्तो?
ए राम्रो छ, ट्याक्कै चन्दनी बाउन जस्तै देखिएको छ।
तिमीलाई त टिका लाउन आउँदैन भन्छ नि मान्छे।
वाह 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 वाह, धेरै तर्नु पर्दैन, चिस्सा लाग्यो भने भइहाल्यो। लाउने उता दिने।
एकताल छ्यास छ्यास मात्रै थप्यो भने दलिन थाल्छ कि झन् ठिक राम्रो देखिँदैन।
ठाउँ नै छोडिदिने, कलर यहाँनिर देखिनु चाहिँ पर्यो।
चिसिक्क आफै भिजिहाल्छ।
त्यत्रो होइन,
हमरी उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कोनो नहीं। तुम्हें हमका हो संभाले, तुम्हें हमरे रखवाले, तुमरे बिन हमरा कोनो नहीं। हमरी उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कोनो नहीं।
होइन,
मेकअप गरिदिनु हौ।
मम्मी खै मेरो हिजोको पैसा?
मैले
जल्दी जल्दी।
तपाईँ त कस्तो कस्तो कलर निकाल्नुहुन्छ त, कस्तो यो कलर?
दादाले पस खोलेर पनि बन्द गर्नुभयो, घाटा नलाग्ने गरी दिनु नि दादा, मेरो त मलाई पनि फुलफिल गर्नु नि।
यिनीहरू त फुलफिलमेन्ट हुन्छ जस्तो छैन, यिनीहरू दुईजनाले यताउता बाँडेर फुलफिल गर्छन्, सेयर गर्छ।
आयो
ला साथी मैले फुल्दिनँ कान्छीलाई।
मलाई पनि दिनु पऱ्यो नि त।
पैसा दिएको भिडियो नबनाउनु है मामा।
हजुर
ल ल फुल
मैले यसलाई ढोकेको ढोकिनँ,
ढोक्नु भयो।
रोक्नु भयो। दुईचोटि ढोक्ने मन छ भने त हामी के भन्न सक्छौँ त। ल ल लु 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 लु,
मैले नढोक्ने त कुरै हुँदैन नि।
भाग्यमानी हुनु।
भाग्यमानी हुनु, धेरै पढ्नु।
खानेकुरा खुवायो? लु यता यता फर्क।
अघि खै
त्यसो भने मैले फुल लगाइदिन्छु।
जोर जोर से गाए गाना।
अब सक्यो होइन?
सक्यो।
ल सकियो।
यी हुन् हमारे घरमा पालिएकी जुनकिरी नामक एक सानी बच्ची, जसलाई सानी हुँदाखेरि रोडमा भेटेर ल्याएको थियो। उनी ठुली बच्ची, उनलाई ठुलै हुँदाखेरि रोडमा भेटेर ल्याइएको थियो। उहाँ हेर्दैछिन्, आँखा तन्काई तन्काई हेर्दैछिन्।
यो नि मार्छु पर्दैन,
तिमी कति वर्षको थियौ नानी तिमीलाई भेट्दाखेरि?
यो नि मार्छु पर्दैन।
अनि यिनी अर्की नानी हुन्।
तँलाई त तल चुचे ढुङ्गामा भेटेर ल्याएको।
दिदी फोटो खिचौँ न। लु खिच भाइ खिच, राम्ररी खिच न।
ओइ त्यो भने फोटो खिच्दै
अहिले मलाई नै थर्कने भएको छन्। यत्रो यत्रो थिए, सानो थिए। मैले यिनीहरूलाई भेटेर ल्याउँदाखेरि यत्रो यत्रो यत्रै थिए, यत्रै थिए, यत्रै थिए।
लु लु खिच्दै, लु लु खिच्दै, लु खिच्दै।
र हाम्रो चाहिँ समग्रमा तिहार एकदम रमाइलो भएको थियो। तिहार सकिसकेको छ। अब तिहारको सम्पूर्ण कुराहरू सकेर म चाहिँ घर सरसफाइ गर्नतिर लागेँ। र यो भिडियो चाहिँ कस्तो भयो भन्ने कुरा अब मैले केही भन्न सक्दिनँ, किनकि तपाईँहरूले नै भन्नुहुन्छ भन्ने कुरामा म आशावादी नै छु। मलाई यो भिडियो फाल्न एकदम माया लागेको कारणले गर्दा बनाएको छु। Bye bye.